हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। अहिले बिहानको 5 बजेको छ, 5 बजेर 10 मिनट गएको छ। र प्रथममा त म तपाईँहरूलाई तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भनेर अलमाइटीलाई प्रार्थना गर्न चाहन्छु। म पार्टिकुलर कुनै एउटा क्रिस्चियनको, कुनै के भन्छ सिखको, कुनै के हिन्दूको अथवा कुनै मुस्लिमको पार्टिकुलर भगवान्लाई होइन, तर ती सबैभन्दा माथिको भगवान्लाई प्रार्थना गर्न चाहन्छु। एउटा कुरा मलाई मनमा खेलिरहेको छ र आज यो ब्लग सुरु गर्दाखेरि नै त्यो मलाई भन्न मन लागिरहेको छ है। यसै त यो डेली ब्लग हो, तर पनि म बुढेसकालमा मान्छेहरूको जुन सोच आउँछ त्यो सोचलाई प्रकट गर्ने कोसिस पनि गर्दै जान्छु, ताकि यी कुराहरू आउँदा पिँढीहरूले अथवा मभन्दा सानो उमेरकाहरूले अनुभव गरून् भनेर भन्छु। एउटा कुरा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यो कुरा चाहिँ हुनु चाहिँ अब बुढै हुनुपर्छ भन्ने छैन है। तपाईँहरूको मनमा, तपाईँहरूको मनभित्र तपाईँहरूको आमाबाउ तपाईँहरूको बाल्यकालको सम्झनामा छ कि छैन, अथवा तपाईँहरूको बाल्यकालको सम्झनामा आमाबाउको सम्झना मिठो भएर रहेको छ कि छैन, त्यो प्रश्न गर्न चाहन्छु। मेरो चाहिँ जस्तो मलाई के याद आउँछ भने सानोमा मलाई मेरी आमाले, आमासँग म त घाँस काट्न जान्थेँ है, सानो थिएँ, सानो सानो घाँस काट्न जान्थेँ। सायदै त्यतिखेर म 4 वर्ष 5 वर्षको हुन सक्छु होला। त्यतिखेर कान्लामा घाँस काटेर आमाले भारी बोक्दाखेरि मलाई पनि यत्रो सानो मुठा एउटा त्यो बन्सोको नाम्लो बनाएर टाउकोमा बोकाएर हिँडाउने है। त्यतिखेर हाफिन लागेको हुँदैन थियो कि जस्तो लाग्छ। ती सम्झनाहरू छ। जाँतो पिन्दै गर्दाखेरि अब कथा भनेको कुराहरू याद छ होइन। थुप्रै थुप्रै कुराहरू त्यस्तो मिठो सम्झनाहरू छन् है। आमासँग बसेर हामी काम गरेको, कथा भनेको, हिँडेको, घाँस काटेको त्यस्तोहरू सम्झनाहरू छ। दाउराहरू ओसारेको होइन, आमा दाउरा लिनु जाँदाखेरि आमाको पछि पछि गएर दाउरा ओसारेको, दाउरा आफूले पनि एउटा दाउरा बोकेर आएको घरभित्र, त्यस्तो अगेनोसम्म ल्याएको, त्यस्तो सम्झनाहरू मसँग छन्। र बाबाले पनि के अरे सानोमा बाँसुरी बजाउनुहुन्थ्यो। त्यो बाँसुरी मलाई बजाउनु मन पऱ्यो। एकान्छा ठट्टै माया पैसा जान लाग्यो, ठट्टैमा यो पैसा जान लाग्यो भन्ने गीत लाउनुहुन्थ्यो। र त्यो गीत चाहिँ बाबाले बजाएको म खुरुखुरु बजाउन लाउँथेँ क्या, खुरुखुरु क्या, त्यसो बजाउन लाउँथेँ। त्यो मलाई मिठो लाग्थ्यो धुन क्या, त्यो भनौँ मतलब त्यो एस्थेटिक सेन्स पसेको होला कि है। म खुरुखुरु बजाउन लाउँथेँ, गीत पनि गाउनुहुन्थ्यो, गीत गाउन लाउँथेँ म। त्यति मात्र नभएर म एउटा कतिवटा कुरा यस्तो हुन्छ, म बजार हामी मलाई अब बजार जानु त्यतिखेर कस्तो हुन्थ्यो याद छ, भोलि बजार जानु छ भने आज रातभरि निद्रा नलाग्ने है। तर अनि सानोमा अनि बजार जानुपर्दा तपाईँहरूलाई थाहा छ तपाईँहरू कस्तो हुनुहुन्थ्यो। तर हामी चाहिँ के थियो भने स्कुल ड्रेस नै हाम्रो लागि चाहिँ बजार जाने लुगा पनि हुन्थ्यो। र त्यो लुगा लाएर हिँड्ने बेलामा बाउले अरू बेला स्कुल जाँदा त्यसो नगर्ने, तर बजार जाने बेलामा त्यो तेल टाउको लगाइदिने, कपाल कोरिदिने, अनि अनुहारमा पनि दलिदिनु, चिल्लो बनाइदिनु हुन्थ्यो क्या अनुहार, त्यस्तो हुन्थ्यो। र त्यो सम्झनाहरू मेरो छ थुप्रै छन्। अब त्यस्तो सम्झनाहरूमध्येमा त्यसै त अब धुलाई खाएको सम्झना पनि छ, कुटेको सम्झना पनि छ। तर ती कुटेको सम्झनाहरू त मलाई सपार्नुको लागि गरेको थिएन, मलाई मार्नको लागि गरेको थिएन। कुट्नुपर्छ, पनिसमेन्ट दिनुपर्छ, मलाई त्यो एक्सेप्ट गर्छु, किनभने त्यस्तो कुरा हुन्छ। अनि तपाईँहरूको सम्झना चाहिँ यस्तो कुरा कतिको छ? अनि मेरो मिसेसले चाहिँ यस्तो सम्झनाको कुरा गर्दाखेरि उनको चाहिँ त्यस्तो राम्रो सम्झना छैन बाबुआमाप्रतिको। म सानो हुँदाखेरि मलाई मावलोमा छोडेर जान्थे अथवा कतै छोडेर जान्थे, त्यो टाइपको क्या। अब बाबै आमैकोमा छोडेर जान्थे। आमा बाबुको भन्दाखेरि बाबै आमाको बेसी सम्झना उसको मनमा छ। र बाबु आमालाई उनले त्यस्तो मिठो गरेर बाल्यकालको कुरा गर्दा सम्झिनुहुन्न, त्यस्तो छ मेरो मिसेसको चाहिँ हो। र तपाईँहरू अहिलेको बाबुआमालाई पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ तपाईँहरूको छोराछोरीलाई कस्तो सम्झना दिएर जानुहुँदैछ? तपाईँहरूको छोराछोरीको बाल्यकालको सम्झनामा उनीहरू ठुलो हुँदाखेरि तपाईँहरूको स्थान कहाँ छ है, त्यो कुरा म प्रश्न गर्न चाहन्छु। र यो कुरामा अहिलेको समयमा मैले हिजोको ब्लगमा पनि यो कुरा भनेको छु। लगभग लगभग 10 मिनट मेरो डेली ब्लगको छ भने रहेको 16 मिनट चाहिँ मैले यही कुरा गरेको छु। मैले मेरो छोराछोरीलाई त्यस्तो सम्झना दिने क्रममा मैले के गरेँ त भन्ने कुराहरू मैले भनेको छु। त्यहाँ मैले के अरे तपाईँहरूले यसो गर्नुपर्छ भनेर भनेको छुइनँ।
किन म त्यस्तो जान्ने होइन, होइन, र आफू जान्ने नभएपछि भन्नु हुँदैन नि त, त्यसो कुरा हो। र त्यसले गर्दाखेरि अहिले मैले जुन प्रश्न राख्दैछु यो पनि म जान्ने भएर प्रश्न राखेको होइन। मलाई यस्तो हुन्छ, अहिले जसको बाबुआमा हुनुहुन्छ उहाँलाई पनि यो सम्झना आउँछ आउँदैन है, अथवा बाबुआमा नभएकोलाई आउँछ आउँदैन। मेरोमा चाहिँ आउँथ्यो पहिला पनि, बाबुआमा हुँदाखेरि पनि आउँथ्यो, नहुँदा पनि आउँथ्यो। त्यसै कारणले गर्दा मेरो बाबुआमाको अन्तिम जति पनि जिन्दगी भयो मसँगै नै बिते जस्तो लाग्छ क्या। मैले मेरै सरोकारमा बिताए उनीहरूले बाबुआमाले अन्तिम साससम्म। र त्यो साथमा म नहुन सक्थेँ, तर पनि मेरो सरोकारमा मेरै हुन्थ्यो क्या, सबै कुरा मेरै हुन्थ्यो त्यस्तो। र यस्तो कुरामा आफूलाई फेरि के लाग्दो भने सन्तुष्टि, त्यो उहाँहरूले मलाई जुन बाल्यकालको मिठो सम्झना दिनुभएको छ, त्यो सम्झनामा को मलाई सम्झना राखिदिनु भएकोमा त्यसको ऋण मैले केही न केही तिरेँ भन्ने आभास हुँदो रहेछ है। तपाईँहरू कतिजना अहिले ठुलै हुनुहुन्छ होला, तपाईँहरूको बाबुआमा हुनुहुन्छ होला, तपाईँहरूले त्यो तिर्ने विचार गर्नुभएको छ कि छैन? आमा बाउको, विशेष आमाको 10 धारा दुधको ऋण भन्छ, त्यो त ऋण त तिर्न सकिने होइन। त्यसलाई यदि ऋण लिनुहुन्छ भने ऋण तिर्न सकिने कुरा हुँदैन। तर पनि बाबुआमाले जुन प्रकारले तपाईँको बाल्यकालमा तपाईँलाई हेरेको छ, तपाईँको सम्झनामा बसेको छ, ती कुराहरूको चाहिँ गर्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा, बाबुआमाले कतिजनाको बाउ थुप्रोजना, कतिजना भन्दा थुप्रोजना नै चाहिँ यति भाग्यमानी हुँदैन, म जति भाग्यमानी हुँदैनन्। बाबुआमा भएर पनि हुँदैनन् है। बाबुआमा नहुनेको त कुरै छोडिदिउँ होइन, बाबुआमा भएरै पनि त्यस्तो भाग्यमानी हुँदैन। मैले थुप्रो मान्छेहरूलाई देखेको छु त्यस्ता नानीहरू जो चाहिँ मेरो जस्तो आमा बाउ अथवा मैले जस्तो वात्सल्य बाबुआमाबाट पाउने उनीहरूको भाग्य थिएन। र तपाईँहरू पनि यदि बाबुआमा अहिले हुनुहुन्छ र भनेदेखि त्यो वात्सल्य दिने काममा तपाईँहरू कतिको सजग हुनुहुन्छ, तपाईँहरूले कतिको दिनुहुँदैछ त्यो वात्सल्य भन्ने कुरा चाहिँ मलाई भन्न मन लागेको नि, भन्न मन सोध्न मन लागेको। र यो कुरा उसको एटिट्युड, उसको संसारप्रतिको के अरे दृष्टिकोण र उनको मान्छेहरूप्रतिको दृष्टिकोण र धर्म दुनियाँभरको हुन्छ नि कुराहरू, मानवताप्रतिको दृष्टिकोण, यो सबै कुराले निर्णय लिन्छ त्यो कुरा हो। र त्यो तपाईँहरूले सम्झिनु पर्यो होइन। कतिजना मान्छेहरू के हो, बेसी रियलिस्टिक हुन खोज्दाखेरि पनि हुँदैन, किनभने संसार त्यस्तो रियल होइन। तपाईँहरूलाई लाग्छ संसार रियल, रियल होइन। आज यहाँ बनिएको बिल्डिङहरू पनि रियल होइन। यो के रियल हो त? यो 40-50 वर्षभित्र यो ध्वंस हुन्छ, यो रियल हो त? होइन नि। र संसारै पनि रियल नहुन सक्छ, किनभने अहिलेको प्लास्टिक पल्युसनले गर्दाखेरि संसार बिस्तारै बिस्तारै संसार आगोको गोला जस्तो हुन थालिसकेको छ। र अब पछि रियल हुँदैन यो संसार। यो संसार अरू ग्रह जस्तै निष्प्राण हुन सक्छ। अनि यो कुराहरू हामीले त्यति गहन भएर सोचिरहेका हुँदैन, किनभने हाम्रो जन्मदेखि मृत्युसम्मको जीवनलाई भात खानुलाई पाल्यो र मऱ्यो त्यति मात्र पनि हामी सोच्ने मान्छेहरू छौँ होइन। त्यस्तो भइरहेको हुन्छ। पुगिसरी आउनेले पनि सोचिरहेको हुँदैनन्, त्यसरी आफ्नै सोचिरहेको हुन्छ। उसको आफ्नै त्यो क्या हो, छिचुमिरोको पछाडि भ्यागुता जति कुद्छ, कुदेको कुदै हुँदैन, त्यस्तो कुदिरहेको हुन्छ ऊ। उसलाई पछाडिबाट साँपले त्यो भ्यागुतालाई थाहा हुँदैन कि पछाडिबाट साँपले उसलाई पनि निल्दैछ भन्ने कुरा, उसको पछि पछि साँप आउँदैछ भन्ने कुरा याद गर्दैन। त्यस्तै हुन्छ मान्छेहरू पनि, कैयौँ मान्छेहरू त्यस्ता हुन्छन् है। तपाईँहरूको समाजमा तपाईँहरूले देख्नु भएको छ होला। र यो कुराहरू मलाई आज बिहान मलाई भन्न मन लाग्यो र हिजोको भ्लगमा मैले केही भनेको छु। यी कुराहरू मैले भनेको छु होइन, यी कुराहरू मेरो जुन त्यो जीवनमा घटेका कुराहरू सुनाएको छु क्या, त्यस्तो कुरा। र मलाई आज चाहिँ यो कुरा प्रश्न गर्न मन लाग्यो है। तपाईँहरूले यस विषयमा अलिकति गहन गरेर सोच्नुहोला। अहिले मसिनो मसिनो आमा बाबु, विशेष गरी मसिनो नानीको कुरा गर्दैछु, ठुलो भएर तपाईँहरूले बोलाउनुपर्छ भन्ने पनि छैन, तपाईँहरूले बात मार्नुपर्छ भन्ने छैन, गफ गर्नुपर्छ भन्ने छैन। उनीहरूको आफ्नो संसार हुन्छ र उनीहरूको त्यो संसारमा दखल दिनु हुँदैन। यसै कारणले गर्दा थुप मान्छेहरू अथवा यता हिन्दू धर्मावलम्बीहरूले पनि अन्तको जीवनलाई के भन्छ सन्यास आश्रम भन्छ, उसले सन्यास लिएको हुन्छ, त्यो घर आइसकेको कुरामा छोराछोरीसँग त्यो कुरै गर्दैन होइन।
र हाम्रो कतिजनाले चाहिँ त्यस्तो लिँदैन क्या। अन्त त्यो बुढाबुढी हुँदाखेरि पनि ओइ छिटो उठ, के साह्रो सुतेको यिनीहरूको त खोइ यो के गरी खान्छ ह्यान त्यान के भनिरहेको हुन्छ, गरेर खाइरहेको हुन्छ कि, तर पनि त्यसो भनिरहेको हुन्छ, यिनीहरू त बिग्रिने रहेछ, गएको खेर यिनीहरूको छोराछोरी खत्तम हुन्छ कि भनिरहेको हुन्छ। र त्यो चाहिँ सन्यास आश्रममा नगएको र उनीहरू चाहिँ मर्ने बेला साह्रो दुःखी भएर मर्छन् क्या, त्यस्तो हुन्छ। र जे भए पनि आजको भ्लगमा मैले निकै लामो यो कुराहरू गरेर, यो कुरा गम्भीर कुरा छ, यो कुरा आजको बाबुआमा, आजको मसिना छोराछोरी नानीहरूको बाबुआमाले चाहिँ सोच्नै पर्ने कुरा हो। र तपाईँहरूले बाबुआमालाई पनि सोच्नुहोस् एकपल्ट। जब जब तपाईँले यी कुराहरू सोच्नुहुन्छ, तपाईँहरूको बाल्यकालको बाबुआमाले दिएको सम्झना, मिठो मिठो सम्झनालाई सोच्नुहुन्छ, तब तब तपाईँहरूलाई बाबुआमाको माया लाग्न थाल्छ है, तपाईँहरूलाई बाबुआमाको केयर गर्नु मन लाग्छ, त्यस्तो हुन्छ, नत्र भने हुँदैन है। यो कुरा तपाईँहरूलाई भनिरहेको छु र म मेरो उमेरमा पुगेर आएको यो एउटा रिफ्लेक्सन तपाईँहरूलाई भन्न खोजेको मात्रै हो है। ल त अब मेरो यहाँनिर भ्लग पनि अपलोड भइसकेको जस्तो छ। जे भए पनि है, म सधैँ आएर यहाँ किन बस्छु भन्दाखेरि यहाँनिर चाहिँ 5G आउँछ र 5G आउँदाखेरि चाहिँ यहाँ भ्लग अपलोड मजाले हुन्छ त, त्यसले गर्दा यहाँ आएर बिहान म भ्लग लोड गर्ने गर्छु, अपलोड गर्ने गर्छु। तर तलतिर आउँदैन अरू ठाउँमा चाहिँ, त्यस कारणले गर्दा म सधैँ यहीँ उभिएको हुन्छु है। थुप्रैले यो कुरा देख्नुभएको छ, जसले पनि मेरो भ्लग हेर्नुहुँदैछ। र अन्तमा त्यही कुरा भन्छु म तपाईँहरूलाई फेरि है, कतिखेर बिर्सिँदो रहेछु त मेरो, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिराखेर जानु होला। तपाईँको केही चार आना पैसा पनि जाँदैन, खेर जाँदैन, सब्सक्राइब गरेर जानु होला। सब्सक्राइब चाहिँ यसले यस्तो मिठो मिठो कुरा गर्छ, दामी बनाउँछ भिडियो बनाएर नगर्नु होला। तर यो उमेरमा यसरी कपाल फुल्लेको उमेरमा पनि यसरी क्या अहिलेको आधुनिक डिजिटल दुनियाँलाई अङ्गीकार गरेर एउटा भ्लग बनाउने बुढो मान्छे भनेर सोच्नुहोस्। र मेरो उमेरको मान्छेले कतिजनाले संसारमा भ्लग बनाउँदै होला त यसरी डेली भ्लग, त्यो पनि सोच्नु होला, विशेष गरी पूर्वीय संसारमा है। र त्यो देखेर यसले गर्दैछ यो बुढोले आफ्नो जीवनको अन्तिम भागलाई रमाइलो गरेर बाँच्न खोज्दैछ यो बुढो, यसलाई सब्सक्राइब गरिदिउँ भनेर गर्नु होला है। र जसले पनि यो महिनामा मलाई सब्सक्राइब गर्नुभयो, लगभग लगभग 97 सब्सक्राइबरहरू यो महिनाभित्रमा जोडिनु भएको छ। तपाईँहरू सबैजनालाई म thank you so much भन्न चाहन्छु। र म त्यही हो, तपाईँहरूलाई मेरो उमेरमा 60 वर्षको उमेर पुग्दाखेरि संसारलाई कसरी देखिन्छ, मानवतालाई कसरी देखिन्छ, मनमा कस्तो हुन्छ, स्वास्थ्य कस्तो रहन्छ, विचार कस्तो हुन्छ, मन कस्तो घुम्छ है, ती कुराहरू पनि भन्दै जानेछु ठाउँ ठाउँमा होइन। यो कुरा पनि भन्दै जान्छु, किनभने बुढेसकालका कुराहरू, बुढेसकाल कस्तो हुन्छ त भन्ने कुराहरू साधारण मान्छेहरूलाई थाहा हुँदैन, अथवा सानो आफै बुढेसकाल नभइकन थाहा हुँदैन, किनभने बुढेसकालमा पुगेका मान्छेहरूले यी कुराको यी अनुभवहरू सुनाइराखेर जाँदैनन् है, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि मैले त्यो गर्न खोजेको मात्रै हो। यसै कारणले गर्दा सब्सक्राइब गरिदिनु होला, यदि मन पर्यो मेरो भिडियो भने तपाईँहरूले लाइक पनि गरिदिनु होला है, अनि कमेन्टहरू छोडिदिनु होला तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ है, एउटा बुढो मान्छेले कस्तो खालको भिडियो बनाओस् जस्तो लाग्छ अथवा कस्तो अनुभव व्यक्त गरोस् जस्तो लाग्छ है, त्यो पनि तपाईँहरूले सजेस्ट गरिदिनु होला भन्दै अब आगामी भिडियोको अरू भागहरू है अथवा यो आजको भ्लगको अरू भागहरू आउँदै जानेछन्। हवस् त, आज तपाईँहरूको दिन राम्रो बितोस् है त। ल, आज गफ गर्दा गर्दै मैले आजको दिन चाहिँ देखाउन भुलेछु। ल, मेरो बाल्कनीबाट हेर्नुहोस्, आजको दिन यस्तो छ र आज पनि घाम चाहिँ मजाले लाग्ने कुरा हो कि जस्तो लागिरहेको छ। यस्तो छ, यहाँ हेर्नुहोस् त, पूर्वपट्टि घाम अलिक ठिकिरहेको छ है, निकै लाग्ने जस्तो छ। दार्जिलिङको पहाड उयो निलो निलो देखिरहेको छ आज, कमसेकम बादलले तुवालोले छेकेको चाहिँ छैन। ल, इकी र इम्बुलाई लिएर आएको, आज स्विमिङ गर्ने रे यिनीहरू, एकदम डरलाग्दो स्विम गर्नु आएको छ। लु, यसले यहाँनिर खोलेको है, इम्बुले दैलो खोलेको हेर्नुहोस् है। खै झन् बिर्सेको छु छैन है, त्यहाँ के लेखिरहेको छ त्यहाँ? What is that? के लेखेछ? के लेखेछ? सिधा इम्बुको कमाल यहाँ छ। तिनजना बजार गयो भनेर भन्नुहुँदै थियो त मम्मीले हिजो।
ढाँट्नु भयो अरे यहाँ बोजू अल्सो सिरियस, बोजू अल्सो सिरियस यार।
Phone.
मैले खिचिदिएको नि, के हो त्यो? तैँले खिचेको? ओ त्यो करेक्ट खिचेछ, दामी खिचेछ। ल thank you for that video.
Money is in the body. I'm second round.
के गरेको भिडियो खिचेको? म पनि देख्दैन त, म पनि आइदिएर You also come here. Take here. Where para?
Bye.
Para here. Para here. Para here.
Why I eat first?
Para here. Upara. के आया? के आया? उपर हेर्नु, पर हेर्नु, पर।
Bruh.
डुक्कु मुक्कु डुक्कु मुक्कु भन्ने फेरि। आज चाहिँ हामी म्याङ्गो फ्लेभर कुल्फी बनाउँदैछ। We have taken one mango.
I hope it's not sour.
It's not sour, it's sweet, I think. Most probably this is the sweetest one. Can it be made like this? It does it come like this? Oh, I see.
Mommy, can I also?
Yes, huh?
Can I also?
के चाहिँ?
Body what?
के त्यो हात धोएको छ? हात धोएको छ?
Body. Yeah.
हजुर।
I got how much money?
के भने?
But I got 15,000. I got 15,000 money.
कति?
Can I also?
के चाहिँ?
15,000.
एक्सक्युज गर्ने? ओके।
You can help me in the mystery box, okay? Now it's in the side, now it's in the middle, now it's in the middle again.
लु लिनुहोस्।
Buddy, which one?
कुन चाहिँ?
Which one
के चाहिँ?
do you prefer, I should say?
Right side.
Right. Really? Yeah!
What is that?
That's the mystery box.
हात धोएको थियो अरे है। म्याङ्गो फ्लेभर कुल्फी सावर छैन होला नि त। Oh, why not? But don't put जुठो।
But look, gold card. I got gold card. Now I have two gold cards. Buddy, look, I have two.
Is sour?
Buddy, I have two golden cards. This one is golden and this one also golden.
अच्छा अच्छा, म धनी भएछ त अन्त। स्म्यासर। मेरो नाता नातिनीलाई आज कुल्फी खुवाउने म्याङ्गो फ्लेभर। अस्ति लेमन फ्लेभर थियो। Today we will make mango flavor. Mango flavor kulfi.
Now I
एकछिन ए हो, माथि नबाल है, माथि माथि त्यो काट्नु। Slowly slowly. It is coming up also है। डायबेटिक मान्छेले चाहिँ खानु हुँदैन, बट लु अब यसमा लाउनु पर्यो। आज चाहिँ पेपर कप पनि ल्याएको छ। अस्ति त त्यो चिया खाने कपमा बनाएको थियो, बाहिर नआएर त्यत्तिकै। अझै भयो भने चाहिने छ नि त। Which color?
Back.
Back भन्नु क्या हो?
B-A-K.
लु तैँले छान्नु पऱ्यो त, it's your turn to छान्नु। तैँले छान्नु पऱ्यो नि, मैले अहिले यहाँ मुभ गर्दैछु। ए देख्छ, बोक्रा इटर, बोक्रा इटर।
अलिक खाने? अमिलो खालके छ। खाने?
ब्ल्याक त कुन चाहिँ हो? यो यो
ल। अहिले भने म खाजा
विनर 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 my turn. लु तैँले विनर, लु सफल गर्दा। Shuffle the cards, shuffle the cards.
Done.
Done. Turquoise green. This one. Black. Bokra eater. लु मेरो डन, मेरो कलर हो नि ब्ल्याक।
Yeah.
I see black, के हो ब्ल्याक, के हो black? Black. I am the winner, I am the winner.
But this is not black. This is not black.
मेरो
This is not black.
अघि चाहिँ तैँले ब्ल्याक भन्थिस्। लु मैले सवाल गरेँ, I am सफलिङ। लु तेरो turn.
I didn't say the color. I didn't ask you to say the color.
लु भन्न, खालि ब्ल्याक मात्रै भन्नु।
Black.
लु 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 लु, choose the card, choose the card. Don't think, don't think.
I think this is like something. No, this is something.
ल दुईजनालाई स्विमिङ गर्नु ल्याएको कि आज गर्छु कि गर्छु भनेर चाहिँ आज चाहिँ यिनीहरूको स्विमिङको चान्स मिलेको छ।
Hey, that's him. You know, look. I just hold my rubber band.
Okay
Look.
खोइ त, त्यसो भए Okay लु त हेरौँ त के अन्त अनुहार मात्रै छोपे पछि।
I'm gonna hold my breath.
You have to
I
त्यो चाहिँ हो, राम्रो गरे। र स्विमिङ गरेर फर्क्यौँ हामी चाहिँ। अब हाम्रो यहाँ दुईजनाको चित्त बुझाएर मैले फर्काइदिएको छु आज चाहिँ। हो, यत्रो दिनको धोका थियो यिनीहरूको कि, त्यसो गरेर फर्काइदिएको छु। खुसी भइरहेको छ, फेरि आउँ भन्दैछ हिम्बू त। आज नआउँ भनेको बेसी भिज्यो भने फेरि ज्वरो आयो भने फेरि होइन, त्यो प्रब्लम हुन्छ नि त। Next time any time we can come. 9 बजीसम्म खुल्छ र बेलुकाको हो, 9 बजीसम्म, बेलुकाको 9 बजीसम्म you can access the swimming pool. त्यसो हुनाले don't worry, any time you can come, but you need to come with the guardian and this card, otherwise you cannot get. Hello, good evening साथीहरू सबैजनालाई। तपाईँहरू म जस्तै दुखी हुनुहुन्छ होला है। आजको जुन अहमदाबादमा जुन घटना भयो, हवाई दुर्घटना, त्यसले सबैको मन अमिलो बनाएको छ। एउटा सामूहिक एउटा काल आएको महसुस भइरहेको छ। तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला र मन गह्रौँ भइरहेको छ। र ईश्वरले जे लेखेको छ त्यो हुन्छ र मृत्यु अनिश्चित छ भन्ने कुरा चाहिँ यसैले बुझाउँछ। किनभनेदेखि एउटा अन्तर्राष्ट्रिय फ्लाइट हो त्यो, र त्यसमा इन्टरनेसनल फ्लाइटमा चाहिँ सेक्युरिटी बराबर नै त्यसको त्यो फ्लाइटको फ्लाइ गर्ने फिटनेस पनि त्यतिकै बढी चेक हुन्छ। त्यस्तो हुँदा हुँदै पनि त्यस्तो हुनु चाहिँ एउटा के भनेको अब त्यो वास्तव माथिबाट लेखेकै होला जस्तो लागिरहेछ। जे भए पनि जसो भए पनि आजको भ्लगलाई यहाँ मैले तुर्नु छ, सक्नु छ। र अन्तमा म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, मृत्यु अनिश्चित छ। त्यसै कारणले गर्दाखेरि जिउँदो हुन्जेलसम्म चाहिँ रमाएर बाँचौँ, खुसी भएर बाँचौँ, हामीमा जे छ त्यसैमा सन्तुष्ट भएर बाँचौँ होइन। र अन्तमा त्यही हो, सधैँ चाहिँ तपाईँहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भन्दै यो भ्लगलाई यहीँ सकेँ। हवस्, शुभरात्रि, बाई बाई।